विषय र विशेषको साथमा
Tisa Jewels and Diamonds.
PF Deer Hill Shoes, feel the adventure.
स्वादिलो र मिठो बास्ना भएको उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक बसिरहेको छ। विगत 4 दिनदेखि जसरी कांग्रेस बैठक जारी छ, बैठकमा 13औं महाधिवेशनको तयारीका विषय भन्दा बढी खास गरी राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका पद जसरी कांग्रेसले गुमायो, संविधान सभाको दोस्रो निर्वाचन पछाडि ठूलो दल बनेको कांग्रेस यतिखेर सत्ता सञ्चालनको कुनै पनि ठाउँमा छैन। एमालेसँग गरिएको भनिएको भद्र सहमति तोडेको र त्यस पछाडि अचानक सभापति सुशील कोइराला आफै उम्मेदवार बनेर प्रधानमन्त्री पद मात्रै होइन महत्त्वपूर्ण सबै पदमा गुम्ने स्थिति बनाएको भन्दै कोइरालाको आलोचना पनि भएको छ बैठकमा। त्रय नेता देखिएको कांग्रेसमा यतिखेर तीनवटै नेतृत्वप्रति केन्द्रीय सदस्यहरूले चर्कै आलोचना गरेका छन्। कांग्रेसको जारी बैठक, मुलुकको पछिल्लो समस्या र 13औं राष्ट्रिय महाधिवेशन, यिनै विषयको सेरोफेरोमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कांग्रेसको अहिले जारी जो बैठक, केन्द्रीय समितिको बैठक, महत्त्वपूर्ण पदहरूको निर्वाचन पछाडि बोलाउनु पर्ने बेला त यही थियो होला, तर बैठक चाहिँ बढी गाँड कोराकोरमा केन्द्रित भए जस्तो देखियो।
अनि त्योभन्दा पनि यो समीक्षा हुन जरुरी थियो। अहिले जसरी यो प्रधानमन्त्रीको निर्वाचन प्रक्रिया यता जुन घटनाक्रम अगाडि बढ्यो र त्यसमा जसरी नेतृत्वले निर्णय गर्यो, केन्द्रीय समितिको बैठक बस्यो, केन्द्रीय समितिले लामो छलफल गर्यो, विभिन्न मतहरू आए, सकेसम्म अत्याधिक सहमति नै खोज्नुपर्छ, सकेसम्म पार्टीको नै होस्, जसले नै आफ्नो पार्टीको लागि भनिहाल्छ, भनि पनि हाल्छ।
त्यो त स्वाभाविक पनि भयो।
ल तीनवटा नेतृत्वले, तीनजना नेताहरूले सल्लाह गरेर प्रस्ताव केन्द्रीय समितिमा ल्याउनुहोस् भन्ने नै त्यहाँ निष्कर्ष निस्क्यो। धेरै बेरसम्म त्यहाँ केन्द्रीय सदस्य पर्खेर पनि बसे, तर त्यसपछि पर्ख्या पर्खै भयो। त्यसपछि अब नेतृत्व नआउने रहेछ भनेर केन्द्रीय सदस्य तितर बितर भएर चाहिँ बेलुका त्यो चाहिँ बैठक सकियो। भोलिपल्ट नोमिनेसन दर्ताको स्थिति थियो र भोलिपल्ट 81 हामीले चाहिँ सभापति उम्मेदवार हुनुभयो भनेर सुन्यौँ। त्यो बेलामा धेरै चाहिँ अब भन्न सक्ने, फेरि त्यही बेला चाहिँ बवाल गर्ने, केन्द्रीय समितिमा आउने भनेको थियो किन आएनौ भन्ने अवस्था चाहिँ रहेन। त्यस हुनाले जसरी नेतृत्वले यो त पछिल्लो घटनाक्रम हो, हाम्रै आफ्नो पार्टीको जीवनमा पनि नेतृत्वले जसरी पार्टीको संयन्त्रहरू सञ्चालन गर्ने, त्यसलाई चाहिँ क्रियान्वयन गर्ने, विधि विधानलाई चाहिँ कार्यान्वयन गर्ने विषयमा जुन अलिकति हल्का किसिमबाट लिइरहेको अवस्था थियो र अन्तिम समयमा बाध्यात्मक स्थितिमा झारा तिर्ने प्रवृत्ति, यो अधिवेशनकै सिलसिलामा अन्तिम दिनमा आएर अनिखेर चाहिँ केन्द्रीय समिति बोलाएर अब के गर्ने, समय सकिसक्यो, भोलि त म्यादै सकिन्छ भन्ने अवस्थाले वास्तवमा केन्द्रीय समिति र समग्र पार्टी पङ्क्तिले चाहिँ असहज महसुस गरिराखेको थियो।
अर्को विकल्प छैन।
यद्यपि हाम्रो एउटा परम्परा, नेताहरू हुन्, हामीले मानिराखेका हौँ, अनुभव छ, उहाँहरूले निर्णय राम्रै गर्नुहोला भनेर धेरै हाम्रो केन्द्रीय समितिले पनि धेरै चाहिँ प्रश्न उठाउने र हामीले एसर्ट गर्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ कम थियो। तर अब यो पछिल्लो घटनाले के गरिदियो भनेदेखि होइन, हामीले त्यो गम्भीर भएर सोच्नुपर्ने अवस्था आयो। यत्तिकै हामीले चाहिँ छोड्ने हो भने त समग्र पार्टी नै कमजोर हुँदै जान्छ। नेतृत्वको निर्णयले एउटा हामीले चाहिँ पूर्ण विश्वास गर्ने अवस्था रहेन। त्यसले पार्टीलाई घाटा पार्ने अवस्था रह्यो भने।
तपाईँको भनाइ चाहिँ विगत खास गरी काङ्ग्रेसको स्थापना कालदेखि त्यो बीपीको पालामा होस्, त्यो पछाडि गिरिजाप्रसाद कोइरालाको पालामा होस्, कृष्णप्रसाद भट्टराईको या अहिले सुशील कोइरालाको, यो बिचमा जसरी काङ्ग्रेस आफूलाई भन्ने बेलामा चाहिँ चरम प्रजातान्त्रिक पार्टी भन्ने, तर अभ्यास गर्दाखेरिमा चाहिँ केही नेताको, कहिलेकाहीँ तीन नेताको, कहिले एउटै नेताको टाउको भरमा निर्णय गर्ने, यो त काङ्ग्रेसको विगत हो, न तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ न मैले। त्यो अवस्थामा आजको दिनमा चाहिँ तपाईँहरू अब नेतृत्वका तीनजना या नेतृत्वको एकजनाले भन्ने ठाउँमा बस्दाखेरिमा पार्टीलाई घाटा भयो, अब हामी उठ्नुपर्छ भन्ने ठाउँमा पुग्या हो।
यद्यपि अब हाम्रो यो उसमा चरम यो अन्तर सङ्घर्ष इभन कृष्णप्रसाद भट्टराई, हाम्रो कोइरालाजी, गणेशमानजी हुँदा पनि नभएको होइन। त्यहाँ आन्तरिक एकदमै ठुलो मन्थन छलफल हुन्थ्यो, नहुने थिएन।
यही त हुन्थ्यो नि त्यति बेला पनि।
तर यो पछिल्लो अवस्थामा
कृष्णप्रसाद भट्टराईले पनि विमति जाहेर गर्नुहुन्थ्यो, कतिपय कुरा उहाँ त सार्वजनिकै बोलिदिनुहुन्थ्यो। गणेशमान सिंह नेता यो प्रकारको कूटनीतिक नेता, कुटिल नेता हुनुहुन्न थियो, सोझो र सर्वोच्च नेता हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला कुटिल हुनुहुन्थ्यो र उहाँहरूले जति आपत्ति प्रकट गरे पनि गिरिजाप्रसाद कोइरालाले एउटा निर्णय गरिदिने, एउटा भनिदिने, विरोध भइरहने, काङ्ग्रेस जाने, यो त पुरानै परम्परा हो नि।
अनि त्यस्तो चाहिँ निर्णयहरूको प्रतिफल पनि पार्टीले नराम्रो राम्रो प्राप्त गरेको छ नि। त्यस हुनाले अब एक्सर्साइज हुन्थ्यो, त्यहाँ कुराहरू पनि सशक्त ढङ्गबाट उठ्थे। वास्तवमा यो हुन त हाम्रो सभापतिले चाहिँ यो दुई पार्टी जस्तो भयो, हामीले चाहिँ सहयोग नै पाइन भन्नुभयो। तर हामीहरूले भन्यौँ, धेरै केन्द्रीय सदस्यले भन्यौँ, तपाईँले जति सहयोग पाएको थियो अहिलेसम्म कुनै नेतृत्वले गिरिजाप्रसादले पनि पाउनु भएको थिएन। कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा के भयो, त्यस्तो खाले सहयोग कुनै नेतृत्वले अहिलेसम्मको नेतृत्वले पाएको थिएन, जुन चाहिँ सहयोग तपाईँले पाउनु भएको छ, तैपनि तपाईँ गुनासो गर्न मिल्दैन। जस्तो चाहिँ संसदीय दलको चाहिँ यो कार्य समितिको निर्वाचनै भएन, खालि नेताको मात्रै, विभागहरू, यो भातृ सङ्गठनहरू को अवस्था, कार्य सम्पादन समिति नै बनेन 5 वर्ष हुँदा, 6 महिनामा बन्नुपर्छ भनेर त्यो हुँदाखेरि पनि चुप लाएर बसे। त्यहाँभन्दा सहयोग के हुन्छ? सरकारमा जाँदाखेरि पनि सबैले चाहिँ सहयोग, अरू नेताहरूले पनि, जस्तो अरू दुईटा नेताले पनि समेत सहयोग नै गरे।
भनेको अहिले अन्तिममा आएर उहाँले मैले सहयोग पाइनँ भन्नुभयो, फेरि त्यही गुनासो गर्नुभयो।
त्यो कुरा त आइराखेको छ।
तर यो चोटि काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा मान्छेले तपाईँले भने जस्तै बाहिर तपाईँहरूलाई अलि बढी नकारात्मक, केही न्युट्रल बसेर टिप्पणी गर्नेले पनि के भन्छन् भने काङ्ग्रेस आज पनि युनियन हो, 40% देउवा र 60% कोइराला मिलाएर बनाइएको एउटा युनियन हो भनेर जसरी भागभण्डामा काङ्ग्रेसलाई सीमित गरेर विश्लेषण गरिन्थ्यो नि, यो चोटिको केन्द्रीय समितिको बैठकको चित्र चाहिँ फरक देखियो होइन?
एकदम। अब सबैले अब यो हामीले जुन जोडिया छौँ नेताहरूसँग, दुईटा पार्टी मिल्यो, यद्यपि भागभन्डाको विषयमा अब बेग्लै हाम्रो चाहिँ भनाइ छ।
होइन, तपाईँहरू चाहिँ सजिलै चिनिन्छ क्या, को देउवा नजिक, को पौडेल नजिक, कोही कोइराला नजिक भनेर।
अब त्यो त अब तपाईँले चाहिँ एमालेमा नि चिनिन्छ, माओवादीमा नि चिनिन्छ, त्यहाँ विविध विषयमा चाहिँ अलग अलग मतहरू छन्, सुरक्षा असुरक्षाका कुराहरू छन्। त्यसले गर्दाखेरि के छ भनेदेखि त्यो कुराहरू चाहिँ जुनसुकै कुनै नेपाली काङ्ग्रेस मात्रै एउटा विशिष्ट अवस्थामा भएको जस्तो मलाई लाग्दैन, सबै दलहरूको अवस्था त्यही नै हो। तथापि मलाई के लाग्छ भने यसपाल सबैलाई के लागेको छ भनेदेखि हामीले आत्माको कुरा चाहिँ गरेनौँ भने म कोसँग, कसले मलाई बनायो, कसले सुरक्षा दियो भन्ने कुराबाट मात्रै प्रेरित भएर हामीले चाहिँ बोल्ने हो भने यो पार्टीको भविष्य नै रहेन भने त हाम्रो भविष्य कहाँ रहन्छ? पार्टी बलियो भएन हामी पनि बलियो हुन्छौँ र जनताको समर्थन प्राप्त गरिराखेन पार्टीले, हामी पनि त्यहाँबाट चाहिँ निर्वाचित भएर आउँछौँ। भोलि नेताले तपाईँलाई टिकटै दिए, नेताले तपाईँले कुनै ठाउँमा राखेनै भने पनि जनताको विश्वास गुमाउन थाल्यौँ, कार्यकर्ताको विश्वास गुमाउन थाल्यौँ भने त हामी कहीँ रहँदैनौँ। त्यो खाले चाहिँ आत्मसमीक्षा र हामी त्यो घेराबाट बाहिर उठेर बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ भएको छ।
तर धेरैले आरोप चाहिँ बडो सात्विक नेता हो, साधु नेता हो, तथापि प्रधानमन्त्री बन्दा चाहिँ उहाँको प्रधानमन्त्रीत्व काल कतिपय मान्छेले प्रजातन्त्र प्राप्तिपछि त त्यस्ता प्रधानमन्त्री कोही पनि भएनन् भन्छन्।
त्यो चाहिँ राम्रो राम्रो सङ्केत हो।
पञ्चायतकालै सम्झिँदा पनि नागेन्द्र प्रसाद रिजाल बाहेक अरूसँग सुशील कोइरालालाई चाहिँ तुलनै गर्न हुँदैन भन्ने पनि छ। तर त्यता हामी नजाउँ।
तथापि तपाईँहरूको अहिलेको चाहिँ सबैको जोड बलले चाहिँ सायद सुशील कोइरालाले त्यही अनुभव गर्नुभयो होला, खालि उहाँलाई मात्रै दोषी करार गर्नका लागि केन्द्रित भए जस्तो देखिया छ।
होइन, हामीले चाहिँ आफ्नै पार्टी सभापतिलाई अकारण दोषी देखाएर त केही अर्थ छैन नि। आखिर
तर सबैको आरोप त उहाँमाथि मात्रै छ, उहाँलाई मात्रै जिम्मा दिया होइन नि तपाईँहरूले केन्द्रीय समिति बैठकपछि।
पार्टी सभापति कमजोर हुँदाखेरि कमजोर छवि उहाँको निर्णय चाहिँ नराम्रो देखिँदा त हामीले चाहिँ पार्टी सभापति मात्रै हो भनेर पार्टीलाई हामीले बचाउन सक्छौँ, सक्दैनौँ नि। त्यस कारण अकारण यो कुरा आएको होइन। उहाँले प्रधानमन्त्री म लड्दिनँ भन्नुभयो, अब यो सहमतिको कुरो त बेग्लै छ, त्यसबाहेक पनि आफू लड्दिनँ भने त सार्वजनिक नै हो। यद्यपि सहमतिको कुरो मैले गरेको थिइनँ भन्नुभयो, तर यो गरेकै छ भन्ने चाहिँ कुरा चाहिँ बाहिर गइरहेछ। तर म चाहिँ प्रधानमन्त्री हुन्न भने त उहाँले हो नि, त्यसको बावजुद उहाँ चाहिँ हुनुभयो।
उहाँले बैठकमै भनिदिनु भयो नि त, मैले रामचन्द्रजीलाई बनाउनलाई धेरैचोटि खोजेँ, उहाँ मान्नु भएन, अनि म आफै उठ्न पर्यो भनेर। तर देउवाजीले अलिकति त्यसमा चाहिँ विमति जनाउनु भयो क्यारे बैठकमै, भनाभन जस्तै हालत बन्यो। तपाईँलाई धेरै थाहा छ त्यति बेलाको चित्र।
होइन, देउवाजीले स्पष्टै भन्नुभयो, जुन चाहिँ मैले नभन्या कुरा चाहिँ तपाईँले भन्न थाल्नुभयो भने त मैले चाहिँ अब हरेक तपाईँसँग कुरा गर्दा साँची राखेर अर्को मान्छे नलिकन जानै नहुने भयो।
झुटो नबोल्नुहोस् प्रधानमन्त्री सभापतिज्यू भन्नुभयो होइन।
त्यस कारण मैले भनेकै छैन कसैलाई नबना भनेर। त्यस कारण चाहिँ यो चाहिँ झुटो कुरा हो भनेर त उहाँले देउवाजीले भन्नुभयो। त्यसकारण मलाई लाग्छ उहाँको आफ्नो इच्छा थियो।
तपाईँहरू अब चाहिँ कम्तीमा पनि सुशील कोइरालाको पार्टी सञ्चालनको अब त पार्टीमा आयो होइन, किनभने पार्टी राम्रोसँग सञ्चालन हुँदा जनतामा विश्वास जाने हो, जनताले विश्वास गर्दाखेरि सत्ता प्राप्त हुने हो।
यद्यपि हामीले अरू नेतालाई पनि के मानेमा दोष दियौँ।
आखिर राजनीति भनेको त शक्तिमाथिको दोहनको एउटा रूप हो। त्यसरी हेर्दा आज चाहिँ तपाईँहरू एउटा ठाउँमा चाहिँ पुग्नुभयो। अहिलेको नेतृत्वको अकर्मण्यताका कारण या गलत निर्णयका कारण काङ्ग्रेसको साख पनि गिर्यो, सत्ताको हाम्रो पहिलो पार्टी भएका कारणले पहिलो अधिकार त थियो, त्यो पनि गुम्यो।
यदि यसबाट अब यो तात्कालिक घाटा भएको छ, यसलाई हामी पूर्ति गर्छौँ। यो होइन कि हामीले अहिले चाहिँ सत्ता बाहिर पुग्यौँ, राष्ट्रपति पनि गुमायौँ, प्रधानमन्त्रीमा पनि उम्मेदवार दियौँ, असफल भयौँ, यही कारणले अब हामी पार्टी नै अब चाहिँ सदाको लागि कमजोर भयो भन्ने कुरो होइन।
बहालवाला प्रधानमन्त्री हार्नुभयो नि।
हामी फेरि चाहिँ उठ्छौँ, त्यसमा दुई मत छैन। केही समय हामीले चाहिँ बुझाउन, फेरि चाहिँ यो एनर्जाइज गर्न, जुन निराश भएको पार्टी पङ्क्ति छ त्यसलाई चाहिँ एनर्जाइज गर्न, ऊर्जा दिनको लागि समय लाग्छ, तर हामी फेरि आउँछौँ। तर त्यो आउनको लागि के छ भनेदेखि यही तरिकाबाट चाहिँ पार्टी सञ्चालन भएर चाहिँ आउँदैन। अब जुन
तपाईँहरूसँग आज काङ्ग्रेसको विषयमा जनतालाई भन्ने या बुद्धिजीवी वृत्तलाई काङ्ग्रेस यो कारणले सही छ भन्ने कुनै चिज छ?
मैले त्यही भने नि, त्यही कुरो हामी चाहिँ बुझाउन कठिन हामीलाई चाहिँ भइराखेको छ कि एउटा कुरा त यस्ता सहमतिहरू भङ्ग पनि हुन्छन्। एउटा चाहिँ परिस्थितिमा सहमति हुन्छ, त्यो सहमतिले जे चाहिँ खोजेको थियो त्यो प्राप्त भएन भनेदेखि, जस्तो अब कसैलाई सहमति गर्छु भनेको थियो, उहाँलाई चाहिँ फेरि समर्थन गर्ने आधार चाहिँ कमजोर भयो भनेदेखि अब त्यो आधार रहेन, त्यस कारण तपाईँलाई चाहिँ समर्थन गर्न सकिएन पनि भन्न सक्छ, तपाईँको पार्टीलाई समर्थन गर्न सकिएन यो कारणले पनि भन्न सकिन्छ। तर त्यो कुरो चाहिँ स्पष्ट 1 2 3 4 भने यो कारणले हामीले सहमति गरेका थियौँ, यो हाम्रो आशय थियो, त्यो स्थिति रहेन भनेर पनि भङ्ग गर्न सकिन्छ। त्यस कारण भङ्ग गर्नै नहुने भन्ने चाहिँ होइन, त्यो भङ्ग गरेर चाहिँ हो त्यो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ अवश्य नै हो, त्यसले चाहिँ साख गिर्छ भन्ने कुरा हो।
तर झुटो चाहिँ बोल्न भएन। अहिले डाक्टर साहब, नेपाली काङ्ग्रेसलाई भन्ने चिज के क्या, काङ्ग्रेस सङ्गठन राम्रो चलेको छ भनौँ भने तपाईँ महाधिवेशनको निर्धारित कार्यकाल सकिएर संवैधानिक सङ्कट परेर अहिले त्यसलाई फुकाएर महाधिवेशन सार्नु भएको छ, त्यो पनि के हो थाहा छैन, त्यहाँ पनि समस्या। भातृ सङ्गठनको कुरै नगरौँ, कुनै भातृ सङ्गठन तपाईँहरूका निर्वाचित कोही छैनन् होइन। सत्ता सञ्चालनको कुरा गऱ्यो भने सत्ता सञ्चालनमा पनि फेल हुनुभयो, मान्छेहरूले कसैले पनि पासङ्ग पनि दिँदैनन्। अनि यो हालतमा जनतालाई भन्ने चिज के भन्ने भयो नि त?
अब सत्ता सञ्चालनमा सबै नराम्रो भयो भन्दिनँ, धेरै राम्रो कुराहरू पनि भएको थियो। अनि भूकम्पको दौरानमा जसरी चाहिँ अन्तर्राष्ट्रिय सहयोग आयो, यद्यपि हामी प्राधिकरण
सहयोग आयो नभन्नुहोस् न, सहयोग आउने आश्वासन मात्रै आयो।
होइन, त्यसलाई त के छ भने एउटा प्रतिबद्धता आउनु त पहिलो स्टेप हो नि, एकैताल सबै चिज आउँदैन, त्यसलाई त अरू स्टेप्सहरू।
प्राधिकरण बनाउनु भएको थियो, त्यही फेल भयो।
तर अब त्यसमा हाम्रो के कमजोरी रह्यो भने त्यसलाई चाहिँ समयमा हामीले यद्यपि त्यहाँ एमालेबाट पनि अवरोध भयो, तर हाम्रो त नेतृत्व हाम्रै थियो। अब प्रधानमन्त्रीले एमाले रोक्यो, त्यसमा गर्न सकिन भनेर मिल्दैन, त्यो समयमै त्यो चाहिँ के छ भनेदेखि जुन अध्यादेश थियो त्यसलाई चाहिँ त्यो समयभित्र नै अध्यादेश हामीले चाहिँ लानु पर्थ्यो।
दोष लाएर बस्न मिलेन, पारित गर्नु पर्थ्यो।
अन्तिम समयमा चाहिँ हामी लग्यौँ, त्यसमा कमी कमजोरी दियो। धेरै राम्रा कामहरू पनि भएको छन्, कतिपय चाहिँ सम्झौताहरू भए चाहिँ लगानीका कुराहरू आए, जलस्रोतमा चाहिँ धेरै चाहिँ लगानीका कुराहरू चाहिँ भए, राम्रा कुराहरू पनि भएको छन्। राम्रो कुरा भएकोलाई केही पनि भएको छैन म भन्दिनँ, तर समग्रमा जति सम्भावना थियो हामीले गर्न सक्ने, एज ए सरकारको नेतृत्व गरेर पार्टीको नेतृत्व गरेर चाहिँ जे गर्न सक्ने थियो ती कुराहरू चाहिँ त्यो सम्भावनाको सीमामा हामी चाहिँ पुग्न सकेनौँ, त्यसमा चाहिँ दुई मत छैन। र अहिले चाहिँ नेतृत्वको कुरा गर्दाखेरि पनि हामी सभापतिको कुरा उठाएर सबभन्दा चाहिँ उहाँलाई चाहिँ दोष केन्द्रीय समितिले दिएको छ। यद्यपि समर्थन जुन दुईजना नेताले प्रस्तावक समर्थक, यद्यपि उहाँहरूले चाहिँ बाध्यता अब सभापतिले अगाडि सरिसकेपछि हाम्रो अगाडि चाहिँ विकल्प थिएन भन्ने किसिमको कुरो आयो।
प्रस्तावक र समर्थक
तथापि उहाँहरूले पनि केन्द्रीय समिति भएन, केन्द्रीय समिति त जानुपर्छ, कमसेकम केन्द्रीय समितिमा आउँछौँ हामी भनेका थियौँ भन्नु उहाँहरूले पनि पर्छ। त्यस मानेमा उहाँहरूलाई पनि हामीले दोष दियौँ।
मूल जिम्मेवारी सभापति भएका नाताले उहाँको भयो, केही न केही कमजोरी त बाँकी नेताको पनि हुने नै भयो।
हो, एकदम एकदम, हो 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 हो।
अझ केन्द्रीय सदस्यहरू भएका नाताले त्यसको थोर बहुत तपाईँहरूको पनि हुने भयो।
हाम्रो पनि हामीले पनि होइन यहाँ नआइकन त हामी चाहिँ यो बोडाल नै जान्नु, तर चाहिँ यस्तो समय थियो, अन्तिम समय थियो कि हामी बाहिर के भन्ने
तर तपाईँहरूलाई अर्को आरोप पनि लाग्यो डाक्टर प्रकाश शरणजी, जस्तै काङ्ग्रेसलाई भारतले त्यति धेरै सहर्याएको विगत इतिहासले पनि देखाउँदैन होइन, तथापि फेरि काङ्ग्रेस भारतसँग र राजासँग नमिलिकन रहेको पनि कमै छ। राजा रोज्दा भारत चिडिने, भारत रोज्दा राजा चिडिने धेरैचोटि भएको छ। तथापि यो पटक चाहिँ तपाईँकै पार्टीको केन्द्रीय सदस्यले सार्वजनिक लेखै लेख्नुभयो र बाहिर टीका टिप्पणी पर्याप्तै आयो। उम्मेदवार सुशील कोइराला बनाउने निर्णय चाहिँ बालुवाटारमा भारतीय, अब नाम नलिउँ, केही अधिकारीहरूकै दबावका कारणले भयो भनेर यो काङ्ग्रेसको उम्मेदवारी भन्दा भारतको उम्मेदवारी र काङ्ग्रेस भारतको ताबेदारीमा लाग्यो भन्ने पुष्टि गराउने घटनाको रूपमा पनि हेरियो। यसले तपाईँहरूलाई दुखेन?
होइन। यस्तो यद्यपि नेपालमा विदेशी प्रतिनिधिहरू आउने छ्यापछ्यापी आउँछ,
सिधै भान्सासम्म जाने,
सिधै पुग्छन्, चिनका पनि आउँछन्, भारतका पनि आउँछन्, युरोपियन युनियनको पुरै समूह नै बनाएर आउँछन्,
सार्वजनिक लेखै लेख्छन्,
अलग अलग पनि आउँछन्, अमेरिकन पनि आउँछन्। अब यसमा चाहिँ समग्र हामी पार्टीको चाहिँ कमजोरी छ। सरकारमा बस्दाखेरि सरकारमा बस्नेहरूको, पार्टीमा नेतृत्व गर्ने पार्टीको, यो चाहिँ काङ्ग्रेस मात्रै अछुतो, काङ्ग्रेसले मात्रै भेट्छ भन्ने कुरो होइन। अब अहिले के छ भनेदेखि जसरी चाहिँ अन्तिम समयमा सुशील कोइरालाले उम्मेदवार दिन्न भन्दा भन्दा उम्मेदवारी आयो, त्यसले गर्दा त्यही कारणले आयो भन्ने चाहिँ आशंका गरिरहेछ। तथापि यो चाहिँ त्यसकारण यो कुरा चाहिँ के छ भने सबतिर लागु हुन्छ, हाम्रोमा पनि त्यो भयो।
आशंका होइन, धेरै पुष्टि भएको छ।
अब परिणामले यो परिस्थिति जन्ने जुन कुरा आयो त्यसले गर्दा चाहिँ त्यही कारण भएछ भन्ने चाहिँ सन्देश अवश्य पनि गएको छ। यसमा समग्र हामीले चाहिँ सुधार गर्नुपर्छ र हामीले हाम्रो देशको जुन विषयहरू छन् हामीले निर्णय गर्ने क्षमता र आत्मविश्वास हाम्रो नेतृत्वले चाहिँ राख्नुपर्छ। त्यस दुई मात्रै छैन, त्यसमा कमी
अर्कोले तिमी उम्मेदवार बन म जिताइदिन्छु भनेकै आधारमा
हुँदैन। यो गलत हो। आफैमा विश्वास गर्नुपर्छ। हामी चाहिँ जनताको राजनीति गरिरहेछौँ, पद्धति हामीले बसाएर ल्याएका छौँ, संविधान बनाएका छौँ, त्यो अनुसारै गर्नुपर्छ। तर तपाईँले भने अर्को कुरो बारेमा म जान्छु। काङ्ग्रेस चाहिँ वास्तवमा चाहिँ ऐतिहासिक कालदेखि नै, यसको स्थापना कालदेखि नै अत्यन्त अप्ठ्यारो स्थितिमा हामी जहिले पनि बीपी कोइराला भारतमा बस्दाखेरि पनि बनारसमा उहाँलाई चाहिँ यति माइलभन्दा यताउता जान पाउँदैनौ भनेर उहाँलाई नै प्रताडित गरियो।
नपाइने।
उहाँले चाहिँ के छ भने भारत छोडेर चाहिँ नेपालमै राष्ट्रिय शक्ति र अब चाहिँ लोकतान्त्रिक शक्ति एक भएर चाहिँ जानुको विकल्प छैन। यो देशलाई बलियो बनाउनको लागि, लोकतन्त्रलाई बलियो बनाउनलाई राजा रहनु छ भनेदेखि राजाले नै प्रजातन्त्र स्वीकार गर्नुपर्छ। राजा रहनको लागि राष्ट्र चाहिन्छ, त्यसकारण चाहिँ राजाले राष्ट्रवादी त्यस मानेमा हुन्छ, त्यसकारण एक ठाउँमा उभिने ठाउँ छ भनेर चाहिँ हामीले गर्यौँ। तथापि हामीलाई चाहिँ त्यसो गर्दा गर्दै पनि यहाँको चाहिँ उग्र दक्षिणपन्थी, उग्र वामपन्थीले जहिले पनि हामीलाई चाहिँ भारत परस्त भन्ने बरु अप्ठ्यारो स्थितिमा एकातिर चाहिँ के छ भनेदेखि यहाँको चाहिँ यो उग्र दक्षिणपन्थी जुन संस्थापन त्यस बेलाको थियो उसले चाहिँ हामीले चाहिँ पेले पेले त्यस मानेमा चाहिँ वामपन्थ र दक्षिणपन्थ चाहिँ एक ठाउँमा आउने, अहिले पनि त्यस्तो स्थिति छ।
होइन, त्यही देखियो नि अहिले पनि।
त्यसकारण
सुशील कोइराला जो 2 वर्ष प्रधानमन्त्री बन्नुभयो, उहाँको पालामा तपाईँ एकचोटि पनि उहाँलाई औपचारिक भारत भ्रमणको निम्तासम्म आएन, उहाँकै कार्यकालमा नाकाबन्दी भयो होइन।
आएन, उहाँकै पालामा यो नाकाबन्दीको अवस्था आयो र हामीलाई नै फेरि चाहिँ यो भारत परस्त भन्ने आरोप आइरहेको छ।
तथापि काङ्ग्रेस तथापि तपाईँहरूको कमजोरी चाहिँ तपाईँहरू भारत रिसाउला कि भनेर यो नाकाबन्दी हो भन्ने नि डराउने के फेरि
होइन होइन, यस्तो होइन, हामीले नाकाबन्दी नै भनेका छौँ। यद्यपि शब्दको चयन तपाईँले चाहिँ सामान वस्तु आउन दिएन भन्नु र चाहिँ नाका चाहिँ अब तालै लगाएको छैन, अलिअलि आज आउनु दिए जस्तो पनि छ, पुरै बन्द गरे पनि छैन।
आए जस्तो पनि छ।
तर चाहिँ के छ भने हामीलाई चाहिँ पुग्दो चाहिँ आएको छैन, त्यसको 10% पनि आएको अवस्था छैन।
छैन छैन
त्यसकारण अब हामीले चाहिँ लिखित निर्णय गर्दाखेरि चाहिँ एप्रोप्रिएट शब्दको चयन गर्नुपर्छ भनेर त्यसरी आएको हो। यद्यपि यो चाहिँ के छ भने नाकाबन्दी नै हो।
होइन, तपाईँहरूको ड्राफ्ट चाहिँ अलि ठुला नेताले बनाउनु हुँदो रहेछ, ती ठुला नेताहरूलाई चाहिँ सिंहदरबार उहाँहरूलाई अलि नजिक जस्तो लाग्दो रहेछ, तपाईँहरूलाई चाहिँ सिंहदरबारमा पुगे पनि मूल घरमा होइन,
अब त्यसको कुरा उठाउने नै यो चाहिँ प्रस्ताव आउनुपर्छ। होइन, अब सिंहदरबारमा पुगेपछि उहाँहरूले पनि अहिले चाहिँ के छ भने त्यो शब्द चाहिँ परराष्ट्र मन्त्रीले होइन, त्यसकारण औपचारिक कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ ती शब्द के चयन गर्ने भन्ने चाहिँ अप्ठ्यारोहरू आउँछ।
उहाँहरूको पनि देखिया छ।
तर मूल कुरो चाहिँ
होइन, तपाईँहरूलाई कति नराम्रो दाग र धब्बा के हामीले अहिले पनि भन्यौँ उदाहरण, नाकाबन्दी उसैका पालामा औपचारिक निम्ता नआउने उसैलाई, तर उसैलाई उम्मेदवार चाहिँ भारतले नै बनाइदियो, त्यो पनि बालुवाटारमा गएर पार्टीका त्यत्रा केन्द्रीय सदस्यहरू पदाधिकारीहरूभन्दा फरक मध्यरातको बेलामा तपाईँ उठ्नुहोस् हामी जिताउँछौँ भने अझ कतिले त पैसाको चलखेल भने त्यो औपचारिक रूपमा पुष्टि नभएको विषय बोल्नु सान्दर्भिक पनि होइन होइन।
यो त गलत, यो गलत कुरा हो। र मलाई लाग्छ अहिले चाहिँ अब यदि चाहिँ भारतको काहीँ रोलको थियो भने नि अहिले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ जिताउने रोल थिएन मलाई लाग्छ।
तर उम्मेदवार चाहिँ भारतकै मान्छेहरूले बनाइदिएछन्, उठाउने हराइदिने
वास्तवमा यो चाहिँ के छ भने कुरो के हो भने नेपालमा धेरै चाहिँ वामपन्थी, उग्र वामपन्थी, उग्र राष्ट्रवादको आवरणमा चाहिँ धेरै चाहिँ सम्झौताहरू भएको छ। डाक्टर भट्टराईको 40 बुँदाको 9 बुँदा चाहिँ यो चाहिँ राष्ट्रियताको सवाल भनेर भारत सम्बन्धित थियो।
थियो।
फिल्म पनि हेर्नुहुन्न भारतको सारा उद्योग व्यवसाय नेपालको राष्ट्रियकरण गर्नुपर्छ, सारा यो चाहिँ बोर्डर बन्द गर्नुपर्छ।
यो 52 सालको कुरा गर्दैछौँ हामी।
तर उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले नै यो भारतीय लगानीलाई सुरक्षासहित यहाँ चाहिँ सबै व्यवस्था गर्नुपर्छ भनेर उहाँले नै सम्झौता गर्नुभयो नि।
बेपा
त्यसकारण मलाई लाग्छ यहाँ चाहिँ धेरै यस्ता चाहिँ सम्झौताहरू राष्ट्रिय आवरण, उग्र राष्ट्रवादको आवरण राखेर बसेको चाहिँ पार्टी अथवा चाहिँ नेताबाट गराउन सजिलो हुन्छ। मलाई के लाग्छ भनेदेखि भोलि अहिले चाहिँ यो चाहिँ सरकार बनाएको छ, उग्र दक्षिणपन्थीदेखि उग्र वामपन्थीसम्मको गठजोडमा सरकार बनाएको छ। मलाई के लाग्दछ भनेदेखि धेरै यस्ता कुराहरू चाहिँ जो चाहिँ हामीले गर्नु पर्दैन थियो कि भन्ने कुराहरू, यद्यपि यो चाहिँ व्यापार सम्झौता ठिक हो भन्ने कुरा हाम्रो हो, तर कतिपय चाहिँ यस्ता चाहिँ सम्झौताहरू चाहिँ त्यस्ता चाहिँ व्यक्ति र चाहिँ समूहबाट चाहिँ गराइएका छन्। यो भयो भने चाहिँ म आश्चर्य मान्दिनँ।
होइन, त्यही त सुशील कोइरालालाई पनि काखमा राखियो, जसले राखे भए पनि काखमा राखियो, उहाँलाई जिताउनका लागि थिएन, जित्ने त आधारै थिएन नि, त्यो तपाईँहरूले पनि देख्नु भएको थियो होइन।
त्यसो हुनाले त्यस कारण काङ्ग्रेस चाहिँ
काखमा राखियो र रेटियो, जसका कारणले काङ्ग्रेसलाई कुनै न कुनै रूपमा इतिहासको यो कालखण्डमा त जनताका अगाडि विश्लेषकका अगाडि त शहीदै बनाइयो नि,
थिएन। तर त्यसै कारण त म भन्दैछु हाम्रो नेतृत्व जुनसुकै हाम्रो नेतृत्वले, चाहे यो काङ्ग्रेस होस् चाहे जोसुकै होस्, आत्मविश्वास बढाउँ, आफैमा विश्वास गरौँ।
परनिर्भर नबनाऊ,
हामीले अरूलाई पनि भन्न सक्यौँ तपाईँहरूको पनि हित योमा छ। जस्तो भारत नेपाल सम्बन्धको अत्यन्त यो विदेश उसमा पनि म बसेको हुँ, मलाई पनि केही अनुभव छ कि यसको सम्बन्ध अत्यन्त कम्प्लेक्स छ। हामी भारतलाई हामी सबभन्दा ज्यादा सहयोग पनि नेपाललाई गरेको छ, लोकतान्त्रिक आन्दोलनमा पनि गरेको छ, अरू आर्थिक रूपमा पनि गरेको छ, त्यो पनि पाटो छ। त्यस्तै गरेर हाम्रो चाहिँ धेरै चाहिँ यो चाहिँ सामाजिक रूपमा खुला बोर्डर, त्यो कारणले पनि धेरै चाहिँ अन्तर सम्बन्ध छ। त्यसकारण हामीले चाहिँ अनावश्यक भारत विरोध गर्नुको पनि अर्थ छैन। तर हाम्रो को राष्ट्रिय स्वार्थ, हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो लोकतन्त्र, यहाँको चाहिँ यो देशको विकासलाई हामी स्वतन्त्र रूपमा गर्न पाउने कुरामा चाहिँ हामी एक ठाउँमा सारा पार्टीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। त्यो गर्दा गर्दै पनि हामीले फेरि चाहिँ के छ भनेदेखि अनावश्यक कुरामा पनि भारत विरोध गर्नु पनि, भारतलाई गाली दिनु पनि
राष्ट्रवादी बन्नका लागि भारतलाई गाली गर्नै पर्छ भन्ने मनोवृत्ति।
छैन। त्यसकारण तर अहिले जसरी घटनाक्रम भयो, मलाई लाग्छ भारतीय नेतृत्वले पनि त्यो परिपक्वता कि जुन चाहिँ उचाइमा अहिले चाहिँ नयाँ नेतृत्व आएपछि काङ्ग्रेस त्यहाँको नेतृत्व गएर चाहिँ मोदीको नेतृत्व आएपछि उहाँले जसरी चाहिँ नेपालमा आएर संविधान सभामा बोल्नुभयो, जुन चाहिँ प्रशंसा डाई हार्ड भारत विरोधीहरूले पनि अब भारतको चाहिँ नीति परिवर्तन भयो, मोदीजीले चाहिँ नेपाललाई बुझ्नुभयो भनेर आएको थियो। वास्तवमा उहाँहरूले चाहिँ ठिक ढङ्गबाट उहाँहरूले पनि आफ्नो परराष्ट्र नीति ह्यान्डल नेपाल सम्बन्धमा चाहिँ पछिल्लो अवस्थामा भनिन्छ कि फेरि चाहिँ ब्युरोक्रेसी पुरानै त्यो मानसिकता हाबी भयो भन्ने पनि छ। त्यस हुनाले मलाई लाग्छ उहाँहरूले पनि यसमा पुनर्विचार गर्नुपर्छ, होइन?
ठिकै छ। नेपाल भारत सम्बन्धको विषयमा तपाईँ र हामी अर्को संवाद गरौँला, आज काङ्ग्रेसकै कुरा गरौँ।
ठिक
जे होस्, काङ्ग्रेसले इतिहासको यो कालखण्डमा आफूलाई प्रतिरक्षाको हालतमा पुर्यायो होइन, र तपाईँहरूको बैठकले चाहिँ संसदीय दलको नेता परिवर्तन गर्नका लागि पनि माग गर्यो, या अझ सोझो भाषामा तपाईँलाई खुलेर भनौँ, यो पटकको काङ्ग्रेसको राजनीतिभित्र सुशील कोइराला हार्दै गर्दा काङ्ग्रेसले कति हार्यो एउटा पाटो छ, तर शेरबहादुर देउवाले चाहिँ सम्पूर्ण रूपमा पार्टीका लागि जित्नुभयो भनेर पनि मान्छेले भने। तपाईँलाई त थाहा छ नि शेरबहादुर देउवाको रणनीति, त्यसै गरे हो यो?
होइन होइन, उहाँको कुनै रणनीति थिएन। यदि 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 सुन न, पार्टीले नै नेतृत्व गर्ने हो भने यो वैकल्पिक नेतृत्व चाहिँ अगाडि बढौँ, संसदीय दलको चाहिँ नेतृत्व चयन गरौँ उहाँले चाहिँ भन्नुभएको थियो।
अब संसदीय दलको चुनाव गराउने जित्ने योजनामा हुनुहुन्छ अरे? सिधा भन्नुहोस् न सत्य कुरा।
तर उहाँले चाहिँ सुशील कोइरालालाई चाहिँ एकदम चाहिँ प्रायोजित रूपमा जसरी चाहिँ एक थरीले भनेका छन् फसाइदियो, उहाँ त सोझो हुनुहुन्थ्यो,
देउवाले फसाइदियो भन्छन्
एकदम यो सरासर गलत हो। उहाँ प्रधानमन्त्री भएको मान्छे, पाँच पाँच वर्ष पार्टी सभापति भएको मान्छे, त्योभन्दा अगाडि चाहिँ महामन्त्री चाहिँ कार्यवाहक सारा भए मान्छे, अनि उहाँलाई चाहिँ पटक पटक केन्द्रीय समितिमा भनेको छ तपाईँ लड्ने हो भन्नुहोस्, ओलीले नै समर्थन गर्ने हो भन्नुहोस्, या चाहिँ अर्कोलाई दिने हो के गर्ने हो भन्नुहोस् भन्दा उहाँ चाहिँ बोल्नै भएको छैन।
सभापति।
त्यसकारण उहाँ त्यति चाहिँ नबुझ्ने, जति जति जसरी पेन्ट गरिरहेको छ त्यो पनि होइन।
तर देउवा रणनीति बुन्दै हुनुहुन्थ्यो, देउवा रणनीति बुन्दै हुनुहुन्थ्यो भन्ने कुरा कसरी बुझिन्छ भने सर्वसम्मत प्रधानमन्त्री बन्ने भए मात्रै म बन्छु, होइन भने संसदीय दलको चुनाव लडाउँ गरौँ, रामचन्द्रजीलाई लडाउँ, तपाईँ उहाँलाई नै समर्थन गर्नुहोस्, म तयार छु भन्नुको अर्थ अब पार्टीभित्र शक्ति सङ्घर्षमा अगाडि गए भनेकै त हो नि।
होइन उहाँले होइन होइन उहाँले भन्नु नै भएको छैन। त्यही त उहाँले केन्द्रीय समितिमा जो झुटो कुरो आयो भनेर चाहिँ उहाँले भन्नुभयो नि, उहाँले भन्नुभएकै होइन। उहाँहरू चाहिँ जानुभयो, तिनजना कुनै चाहिँ समझदारी चाहिँ बन्न सकेन। त्यस शेरबहादुरजी घर जानुभयो, त्यसपछि रातिको के भयो कसरी होइन बेलुका आएको बिहान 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 होइन होइन यो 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 एकदम गलत, जुन बाहिर आएको छ बेलुका आएको होइन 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 होइन, यो छोप्ने कुरै छैन, छोप्ने आवश्यकता पनि छैन।
देउवाजी नै आउनु भयो नि राति। ठिक छ, ठिक छ, तपाईँहरूलाई यति त छोप्न पनि पर्छ। रातभरि किचन मिटिङ भयो त्यहाँ
होइन होइन, एकदम किचन मिटिङमा उहाँ हुनुहुन्न, सुन्नु न, त्यहाँ अब को आयो के आयो उहाँ चाहिँ अब सुशीलजी अथवा सुशीलजीसँग जो जो बस्नुभयो उहाँले चाहिँ भन्नु होला, उहाँहरू र को बसेको थियो तपाईँलाई पनि थाहा होला, बोलाउनु होला होइन।
हाम्रा विदेशी तपाईँहरूका शुभेच्छुक सहित। त्यही त,
तर चाहिँ त्यो 7 बजेतिर नै अब कुरो नमिलेपछि शेरबहादुरजी घर जानुभयो। त्यसपछि भोलि अनिखेर बाहिर के सुन्यो भने सभापतिजीले चाहिँ रामचन्द्रजीलाई तपाईँ बन्नुहोस् भनेर भन्नु, उहाँ चाहिँ भोट माग्न पनि जानुभयो। तर भोलि चाहिँ के कुरा आयो भनेदेखि के अरे शेरबहादुरजीलाई म नै लड्ने भएँ, तपाईँ समर्थक प्रस्तावक बस्दिनु पर्यो भनेर आएपछि उहाँ आएर अब उहाँले चाहिँ सभापति चाहिँ लड्ने आशय व्यक्त गर्नुभयो उहाँले नै। त्यसकारण भनेर 2 मिनट मात्रै भोलिपल्ट बिहान 2 मिनटै बसेर
त्यति बेला सबभन्दा उज्यालो अनुहार भयो देउवाको, किनभने देउवाले चित्र देख्नुभयो अब राष्ट्रपति बन्ने सम्भावना पनि टर्यो कोइरालाको, अब प्रधानमन्त्री बन्ने सम्भावना पनि टर्यो, प्रधानमन्त्री पनि हार्दै हुनुहुन्छ, अब यस पछाडि संसदीय दलको नेता पनि चुनाव गरायो भने आफै जित्छु, 13औं महाधिवेशनमा सभापति हुने निश्चित भयो।
होइन होइन, यहाँ कसरी कसरी उज्यालो हुने, अब कसको उज्यालो हो कसै अँध्यारो भयो त्यो त अब ती जसले चाहिँ त्यो बेला अनुहार होइन, यो रणनीति हुँदै होइन, यो शुद्ध चाहिँ सभापतिजीले चाहिँ आफू लड्ने उहाँले निर्णय गर्नुभयो।
देउवा रणनीति काङ्ग्रेसमा यसचोटि पास भयो,
अब गल्ती गरे पनि ठिक गरे पनि उहाँले चाहिँ अब अन्तिम समय भइसक्यो, सभापति चाहिँ संसदीय दलको अब चुनाव पनि भएन केही पनि भएन, उहाँ नै लड्छु भनिसकेपछि त्यो परिस्थितिमा उहाँले चाहिँ समर्थन चाहिँ गरे हो।
मानेको नेता। अब चाहिँ संसदीय दलको नेताको चुनाव माग्या हो तपाईँहरूले?
यद्यपि हामीले भन्यौँ तपाईँले यो प्रस्तावक समर्थक बस्ने कुरो काम थिएन भनेर,
प्रकाशजी, तपाईँहरूले अब चाहिँ संसदीय दलको नेताको फेरि चुनाव हुनुपर्छ भन्ने माग गरे हो?
यसमा त्यो कुराहरू चाहिँ उठ्या थियो। यद्यपि पार्टी सभापति जो अहिले हुनुहुन्छ उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँले प्रधानमन्त्री म रहन्न भनेर उठिसक्नुभयो, त्यसपछि हार्नुभयो। उहाँले नै विचार गर्नुपर्ने हो कि उहाँ चाहिँ मलाई चाहिँ यो पदको मलाई लोभै छैन, मलाई केही चाहिएकै छैन
नैतिकताको प्रश्न हो यो। उहाँ लोभ छैन त भन्नुहुन्छ, संविधान जारी भएको एक दिन पनि बस्दिनँ भन्नुहुन्थ्यो, आफै उम्मेदवार बन्नुभयो।
भनेपछि उहाँले नै सोध्नुपर्ने कुरा हो, संसदीय दलको नेता म भइरहन चाहिँ आवश्यक छ कि छैन भन्ने कुरा त उहाँले नै आफैले यत्रो चाहिँ केन्द्रीय समितिमा यस्तो चाहिँ यो समालोचना भएको छ भनेपछि त उहाँले नै आफूलाई चाहिँ आफू एकछिन घोतिएर चाहिँ निर्णय गर्नुपर्ने कुरा हो।
आलोचना भाषा तपाईँलाई मनमा के लाग्छ? तपाईँ पनि काङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले तपाईँले आफ्नो सभापतिलाई सुझाव दिँदा मनदेखि भन्नुहोस् न, उहाँले संसदीय दलको नेता छोडिदिनु नै नैतिक रूपमा राम्रो हो?
मलाई त के लाग्छ भने धेरै त्यहाँ केन्द्रीय सदस्यहरूले पनि राखे, उहाँले वास्तवमा चाहिँ उहाँ जुन संविधान बनाएर चाहिँ एउटा उचाइमा यद्यपि सबको योगदान
उचाइ त टुप्पोमा पुग्नु भएको थियो, फेरि तल्लै बेस क्याम्पमै आइसक्नुभयो
त्यही त भन्नु। अब त्यो उहाँ चाहिँ उम्मेदवार फेरि उम्मेदवार हुनुहुन्थेन, त्यसले उहाँलाई राम्रो गर्थ्यो।
होइन? अब भने मैले अब
अब पनि उहाँले अझै म त संसदीय दलको नेता मात्र होइन, अब म चाहिँ यो पार्टीको नेतृत्व अब अरूले लिनुपर्छ, म पार्टीको नेतृत्वमा पनि जान्न, संसदीय दलको नेताको त कुरै छैन भन्ने हो भने जुन उहाँको चाहिँ घटेको उचाइ छ त्यो अहिले केही बढ्छ, त्यो बढेको उचाइले नेपाली काङ्ग्रेस को उचाइलाई पनि केही मद्दत गर्छ र हामी चाँडै जति समय अब हामीलाई रिकभर गर्न लाग्छ त्योभन्दा कम समयमा हामी चाहिँ रिकभर गर्छौँ।
तर त्यो त जवाफ उहाँले दिइसक्नुभयो, तपाईँले गरेको सदिच्छा पुरा हुँदैन। उहाँले म ज्यानले साथ दिँदासम्म, स्वास्थ्यले साथ दिँदासम्म म राजनीति गरिरहन्छु भन्नुभयो।
अब अहिले यत्रो सुरु उहाँले त्यसो भन्नुभयो, तर अब उहाँले सुरुमै बोल्दा पहिलो वक्ता हुनुहुन्थ्यो, अब यत्रो चाहिँ केन्द्रीय समिति सदस्यले बोलिसकेपछि सायद चाहिँ उहाँले चाहिँ त्यो चाहिँ परिवर्तन गर्नुहुन्छ कि, अब त्यो आशा गरौँ हामी।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
डाक्टर प्रकाश शरण महत आज हामीसँग हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको आन्तरिक जीवनको कुरा आज हामीले गऱ्यौँ, पछिल्लो राजनीतिक घटनासँग जोडिएको काङ्ग्रेसको राजनीतिको कुरा गऱ्यौँ। यही विषयको संवादसँगै व्यक्ति विषय र विशेष आजका लागि यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।